आदरणीय दर्शकहरू नमस्कार, म छु तपाईँहरूकै आफ्नै साथी शिवराज भने मेरो अगाडि हुनुहुन्छ क्यामेरा पर्सन साइमन अधिकारी। खास गरी आज हामी निजगढमा भोलिबाट सञ्चालन हुन गइरहेको पोखरी रिसोर्टमा अवस्थित छौँ। एकदमै प्राकृतिक सुन्दरताले भरिपूर्ण यो रिसोर्टमा हामीले अवलोकन गरे पश्चात यहाँका प्रोपाइटरसँग केही कुराकानी गर्न आँटिरहेका छौँ। र खास गरी यो कहाँ रहेको छ भने निजगढमा वडा नम्बर 4 पुरानो निजगढमा अवस्थित छ। खास गरी निजगढ वडा नम्बर 6 सडक टोलबाट पश्चिमतर्फ र निजगढ वडा नम्बर 4 को बिचमा यो अवस्थित छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो रिसोर्टमा एकदमै सुविधाहरू रहेको छ भने निजगढका विभिन्न ठाउँका व्यक्तिहरू आएर यहाँ मनोरञ्जन लिन सक्नुहुनेछ भन्दै आदरणीय दर्शकहरू नमस्कार। एनएस अनलाइन टिभीमा म छु शिवराज भने यतिखेर मलाई सहयोग गर्दै हुनुहुन्छ साइमन अधिकारी। र खास गरी भन्नुपर्दा निजगढमा नै एकमात्र प्राकृतिक सुन्दरताले भरिएको रिसोर्ट भोलिबाट सञ्चालन हुन गइरहेको तपाईँहरूलाई जानकारी गराउँदै आज हामी निजगढमा भर्खरै खुलिएको पोखरी रिसोर्टमा अवस्थित छौँ। खास गरी हामीले तपाईँहरूलाई यो रिसोर्टको बारेमा केही कुराकानी गर्न खोजिरहेको। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा र एनएस खबरमा।
धन्यवाद।
हजुरको शुभ नाम?
कृष्ण नेपाल।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
रिसोर्ट खोल्नुभएको छ, कस्तो महसुस भइरहेछ अहिले?
अब हेरौँ, यो निजगढमा अब होटलहरू सबै निकै सञ्चालनमा पनि आइरहेछन् र अब अहिलेको माग अनुसार अब निजगढभन्दा अलिकता पर चाहिँ केही नयाँ नौलो गरौँ, केही नौलो गरौँ गर्ने भन्ने सोचले चाहिँ अब खोल्न खोजिरहेछौँ। हेरौँ के हुन्छ।
तपाईँले खास गरी रिसोर्ट नै किन खोल्नुभयो?
अब अहिलेको मान्छेको परिवेश अनुसार अलिकता मान्छे अपग्रेड पनि हुँदै गइरहेछन् र अब अलि आफ्नो एरियाभन्दा अलिकता टाढा गएर चाहिँ 1-2 घन्टा केही आराम समय व्यतीत गरौँ भन्ने मनसाय मान्छेहरूमा बुझियो र त्यही भएर यो चाहिँ अब 3 किलोमिटर जति टाढा भए तापनि अलि प्राकृतिक वातावरणले पनि राम्रो र अलि शान्त भएको कारणले चाहिँ यो ठाउँ चाहिँ अलिक ठिक लागेर खोलौँ भन्ने विचार गरेको हो।
खास गरी भन्दा रिसोर्ट सञ्चालन गर्दै हुनुहुन्छ, यो रिसोर्टको विशेषताहरू चाहिँ के छ?
अब तपाईँको तराईमा धेरै नै गर्मी हुने ठाउँ हो होइन। अब अन्त चाहिँ तपाईँको 6 महिना गर्मी जाडो अथवा 3 महिना अलिक कम, त्यसपछि 3 महिना धेरै गर्मी हुन्छ। तर यहाँ चाहिँ तपाईँको 9 महिना जति नै गर्मी हुने भएको कारणले अब मान्छेहरू गर्मीमा कहाँ जाने के गर्ने भन्दा पनि अब हाम्रो यहाँ स्विमिङ पुल छ, पछाडि देखिरहनु भएको छ होइन। यहाँ स्विमिङ गर्ने अनि छेउमा बसेर यसो आराम गर्ने भन्ने हिसाबले चाहिँ अब रिसोर्ट खोलेको हो हामीले। अब त्यही नै।
तपाईँ यो रिसोर्ट खोल्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म चाहिँ सुरुमा यही पेसामा आबद्ध थिएँ पोखरामा 2056 सालदेखि। अनि त्यस पछाडि 62 सालदेखि म विदेशमा बस्थेँ लगभग तपाईँको 4-5 वर्ष जति। अनि फेरि पनि आएर नेपालमा चाहिँ अब आफूले जानेको पेसाको चाहिँ सदुपयोग गरौँ भनेर तपाईँको ठमेलमा ब्रेजल क्याफे एन्ड बार भन्ने रेस्टुरेन्ट पनि खोलेको छु। र यहाँ अब म पनि यहीँ निजगढवासी, निजगढ 10 वासी भएको कारणले निजगढमा पनि केही गरौँ, आफूले जानेको सिप चाहिँ उपयोग गरौँ भन्ने हिसाबले चाहिँ यहाँ निजगढमा खोलेको।
खास गरी भोलि यो रिसोर्ट ओपनिङ हुँदैछ, के छ तयारी रिसोर्टको?
हामी लगभग तपाईँको 90-95% तयारीमा पुगेको छौँ र बाँकी काम चाहिँ भोलि 12 बजे, 5% काम चाहिँ भोलि 12 बजीभन्दा पहिला सिद्ध्याउने लक्ष्यमा छौँ हामी।
भोलि कतिखेर छ यसको उद्घाटन?
2 बजेपछि।
विशिष्ट व्यक्तिहरूको उपस्थिति हुनेछ कि के छ यहाँ उद्घाटन?
अब यहीँ हाम्रो निजगढवासीहरू, भद्रभला आदमीहरू र विशिष्ट व्यक्तिहरूको उपस्थिति हुनेछ बेलुका।
खास गरी यो रिसोर्टमा सुविधाहरू त भन्नुभयो, रिसोर्टमा आउनुपर्ने मेन यसको विशेषता भनेको के छ, यसले के झल्काउँछ?
यहाँ हामीले चाहिँ तपाईँको देखिरहनु भएको छ वरिपरि सबै त्यो टिपिकली हामीले चाहिँ गाउँघरमा पाउने चिजहरूलाई युज गरेको छौँ, जस्तै बाँस होइन। अब उता देखिरहनु भएको छ तपाईँको प्राचीन काल अहिले आएर लोप हुन खोजेको टायर गाडाहरू यस्तो चाहिँ यो यहाँ छिर्दाखेरि चाहिँ एउटा केही प्राचीन केही विशेषता देखियोस् भन्ने उद्देश्यले चाहिँ गर्न थालेको हौँ। हेर्दै जाउँ अब कतिसम्म हामी सक्सेस हुन्छौँ र अझ गर्नेछौँ। र हाम्रो प्लान भनेको अझै ठुलो छ, तर अहिले चाहिँ हामीले तत्कालै चाहिँ गर्न खोजेको चाहिँ तपाईँको यहाँ आएको मान्छेहरूलाई चाहिँ चिनारी होस् कि भोलि यो ठाउँमा यो हुँदैछ भनेर चिनारी होस् भन्ने हिसाबले चाहिँ हामीले अहिले यो खोल्न खोजेका हौँ र हाम्रो भविष्यमा योभन्दा पनि ठुलो प्लान हुनेछ।
खास गरी यो रिसोर्ट खोल्नुभएको छ, बाहिर मानिसहरूको के, बाहिर व्यक्तित्वहरूले के भन्नुभएको छ तपाईँलाई यो रिसोर्ट खोल्दाखेरि?
तपाईँको धेरैजनाको मनसाय बुझ्दाखेरि चाहिँ अब बजारभन्दा अलिकता टाढा होइन, अब सबैको पोजिटिभ विचार र नेगेटिभ विचार आइ नै हाल्छ, तर धेरैको पोजिटिभ विचार पाएको छु मैले। जस्तै अब बजारभन्दा अलिकता टाढा, त्यहाँ गएपछि शान्त वातावरण होइन, अब तपाईँको बजारमा धुवाँ धुलो यस्तो प्रदूषणहरू छैन, शान्त वातावरण छ, अब जे गर्न थालिएको छ राम्रै छ भन्ने मान्छेहरूको मनसाय आएको छ। त्यो भएर अलिकता खुसी पनि लागेको छ।
खुसी हुनुहुन्छ है?
खुसी नै छु।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी र nskhabar.com। खास गरी निजगढमा भर्खरै भोलिबाट सञ्चालन हुने पोखरी रिसोर्टमा हामी अवस्थित छौँ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ एकदमै ब्युटिफुल सिनारी, प्राकृतिक सुन्दरतामा भरिपूर्ण यो रिसोर्टमा तपाईँले विभिन्न सुविधा लिएर यहाँ रमझम गर्न पाउनुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न कटेज र हाम्रो पुर्खौली जमानाका टायर गाडाका चक्का उता तपाईँले देख्न सक्नुहुनेछ। यसै गरी उता पहाडको अगाडि एउटा चौतारो पनि हामी देख्न सक्छौँ। अनि स्विमिङ पुल, कटेज, यसै गरी प्राकृतिक वातावरण भरिपूर्ण यो रिसोर्टमा अनेक सुविधा रहेका छन् भने पक्कै पनि एकचोटि तपाईँहरू आएर यहाँ घुम्नु नै पर्छ र हाम्रो निजगढको शान रहेको छ रिसोर्टमा भन्ने एउटा अवधारणा व्यक्त गर्दै क्यामेरामा साइमनलाई बिदा दिँदै र म शिवराज अधिकारी बिदा चाहन्छु। एनएस अनलाइन टिभी र हेर्दै गर्नुहोला। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।